राजा वीरेन्द्रको वंशनाश गर्ने त्यो हत्यारा को होला? देशभित्रकै होला या बाहिरको? राजनीतिक दलमा आबद्ध होला या त राजपरिवारभित्रकै? आखिर को हो त त्यो हत्यारा? 2058 जेठ 19 अर्थात् आजकै दिन राजा वीरेन्द्रको वंशनाश भयो। उच्च सुरक्षा घेराभित्र भएको यो हत्याकाण्ड 2 दशकसम्म पनि रहस्यको गर्भमै छ। राजा वीरेन्द्रको वंशनाश भएको 24 वर्ष पुरा भइसक्दा समेत राज्यले अनुसन्धान नै गर्दैन। सायद वीरेन्द्रको हत्या नभएको भए अहिलेसम्म मुलुकमा राजतन्त्र कायमै रहन्थ्यो। विक्रम सम्वत 2058 जेठ 19 गते नारायणहिटी दरबारको त्रिभुवन सदनमा राजा वीरेन्द्र सहित उनको वंशनाश हुने गरी रक्तपात मचियो। जेठ 19 गते साँझ तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारीहरू श्रुति, शान्ति सिंह, शारदा शाह, शाहजादी जयन्ती शाह, कुमार खड्ग विक्रम शाह र पूर्व अधिराज कुमार धीरेन्द्र शाह गरी राजपरिवार र शाही नाताका 10 जनाको एकै चिहान भयो। हत्याकाण्डका दिन ज्ञानेन्द्र पोखरामा थिए भने अन्य राजपरिवारका सदस्यहरू रात्रि भोज समारोहमा सहभागी भएका थिए। त्यसबेला ज्ञानेन्द्रकी पत्नी कोमल, छोरा पारस र छोरी प्रेरणा राजदरबारको कोठामा थिए। वीरेन्द्रको सम्पूर्ण परिवारहरू मारिँदा ज्ञानेन्द्रको परिवारका सबै सकुशल थिए। लगत्तै बनेको एक छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रले आफूले भनेको युवतीसँग विवाह गर्न नपाएको झोक र नशा सेवन गरेको अवस्थामा राजपरिवारका सदस्यहरूलाई मारी आफूले पनि आत्महत्या गरेको भन्ने रिपोर्ट सार्वजनिक गर्यो। उक्त रातको समयमा नारायणहिटी दरबारको त्रिभुवन सदनमा रात्रि भोज चलिरहेको थियो। उक्त पार्टीमा तत्कालीन राजा वीरेन्द्रको परिवार र उनका नजिकका आफन्त सहभागी थिए। पार्टीमा शाही परिवारका आफन्त बाहेक अरूलाई जान अनुमति थिएन। यसैबीच 8:50 बजे त्रिभुवन सदनभित्र अरूसँग कुरा गरिरहेका राजा वीरेन्द्र नजिक अकस्मात सैनिक कम्ब्याट पोसाकमा दुईतर्फ राइफल र 12 बोर बन्दुक बोकेका युवराज दिपेन्द्रको भेषका व्यक्तिको प्रवेश भयो। उनीले राजा वीरेन्द्रलाई भटटट फायर गरी त्यहाँबाट बाहिर निस्की सो कोठाको पूर्वतर्फ भित्री बगैँचाको छेउकै उत्तरतर्फ झ्याङ नजिक 12 बोरको बन्दुक फ्याँकी पुनः भित्र बिल्यार्ड कोठामा प्रवेश गरी बत्ती र टेलिस्कोप सहितको राइफल सोझ्याउँदै आएर सबैलाई गोली हानेको छानबिन समितिको प्रतिवेदनमा भनिएको छ। युवराज दिपेन्द्रलाई दोषी ठहर गरे पनि त्यो छानबिन समितिको निष्कर्ष नै गलत भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। आखिर कसले गर्यो होला त वीरेन्द्रको वंशनाश? यसबारे तपाईहरूको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।